सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को नेपाली बुक अन्तर्गत पाब्लो पिकासोको जीवनीमा कस्ता कस्ता प्रश्नहरू आउने गर्दछन्, त्यहाँबाट कस्तो प्रश्न आएपछि कस्तो उत्तर लेख्दा निकै नै राम्रो र उत्कृष्ट हामीले नम्बर पाउन सक्छौँ त्यसबारेमा चर्चा गर्नेछौँ भने दुईवटा प्रश्नको उत्तर हामीले फर्म्याट अनुसार पनि चर्चा गर्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो प्रश्न रहेको छ, पिकासोको जीवनीबाट पाइने जीवन उपयोगी सन्देश उल्लेख गर्नुहोस्। अर्थात् कि पाब्लो पिकासो कस्ता व्यक्ति थिए, उनले के के गरे जीवनमा, उनको त्यो सङ्घर्ष, त्यो मेहनत, त्यो कुराबाट उनले गरेको त्यो मेहनतबाट अरू मानिसले कस्तो कस्तो सन्देश लिन सक्छन् त त्यो बारेमा चाहिँ उल्लेख गर भनेको छ। उत्तरमा कसरी लेखेको छ तपाईँले यसरी नै मजाले लेख्दा नम्बर आउँछ। कलम र कलाबाट पनि परिवर्तन सम्भव छ, अर्थात् कि युद्धबाट मात्रै परिवर्तन हुँदैन कि कलम र कलाबाट पनि परिवर्तन सम्भव छ भन्ने चाहिँ उनको भनाइ थियो पाब्लो पिकासोको। कला र कलमबाट पनि परिवर्तन सम्भव छ भनी कला क्षेत्रमा निकै पारखी भएका व्यक्ति पिकासोको जन्म सन् 1881 अक्टोबर 25 तारिकका दिन स्पेनको मलागामा मध्यवर्ती परिवारमा भएको थियो। अर्थात् कि जन्म उनको स्पेनको मलागामा भएको थियो, यो चाहिँ थाहा पाउनु पर्यो। आफ्ना बुवाबाट कलाको प्रारम्भिक शिक्षा लिएका पिकासोले 14 वर्षको उमेरमै उत्कृष्ट चित्र बनाउन थालिसकेका थिए। पिकासोले चाहिँ आफ्नो बुवाबाट चाहिँ प्रारम्भिक शिक्षा लिएका थिए। कसरी चित्र बनाउने, चित्र कसरी कोर्न सकिन्छ, त्यो सम्पूर्ण कुराहरू प्रारम्भिक शिक्षा चाहिँ उनले चाहिँ आफ्नो बुवाबाट लिएका थिए। पिकासोले पिकाडोर नामक आफ्नो पहिलो पेन्टिङ 9 वर्षको हुँदा नै तयार पारिसकेका थिए। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, अर्थात् कि सानैमा राम्रो गर्ने मान्छेले पछि गएर राम्रो गर्छ अवश्य नै। त्यसै गरी उनले पनि 9 वर्षको हुँदा नै आफ्नो पिकाडोर नामक पहिलो पेन्टिङ बनाइसकेका थिए। चित्रकलामा उच्च शिक्षाका लागि म्याट्रिक एकाडेमीमा गएका पिकासो त्यहाँको वातावरणबाट विरक्त भएर आफ्नो औपचारिक पढाइ छाडेर पूर्णकालीन रूपमा कलाकारितामै आफूलाई समर्पित गरे। अर्थात् कि उनले चाहिँ आफूले एउटा म्याट्रिक एकाडेमीमा चाहिँ उनी भर्ती भएका थिए, उनी चाहिँ भर्ना भएका थिए, जहाँको वातावरण उनलाई अलि राम्रो लागेन र उनले आफ्नो त्यो औपचारिक पढाइलाई त्यहीँ छाडेर आफूलाई सम्पूर्ण ध्यानहरू, पूर्णकालीन ध्यानहरू आफ्नो कलाकारिता क्षेत्रमै लाउन थाले, समर्पित गर्न थाले। बालबालिकामा विशिष्ट सिर्जना शक्ति र प्रतिभा हुन्छ। उचित अवसर पाएमा र लगनशील भएमा जीवनलाई सार्थक बनाएर संसारलाई चहकिलो ज्योति छर्न सकिन्छ। अर्थात् कि कुनै पनि व्यक्ति, कुनै पनि बालबालिका जन्म्यो भने कुनै न कुनै प्रतिभा लिएर आएकै हुन्छ। उसले उचित अवसर पायो भने उसले संसारलाई एउटा चहकिलो प्रकाश छर्न सक्छ भन्ने चाहिँ उनको धारणा रहेको थियो। अभिभावकले सन्तानका क्षमता चिनेर प्रस्फुटनका लागि वातावरण तयार पार्नुपर्छ। विद्यालयमा भएका शिक्षकहरूले, घरमा भएका अभिभावकहरूले चाहिँ त्यो व्यक्ति, त्यो विद्यार्थीमा, त्यो सन्तानमा चाहिँ कस्तो क्षमता रहेको छ त्यो क्षमतालाई चिनेर उनीहरूले चाहिँ त्यस्तो वातावरण तयार पारिदिनुपर्छ। अनि मात्र उसले चाहिँ त्यो अवसर पाएर, उचित अवसर पाएर आफ्नो प्रतिभा देखाउन सक्छ। हामीले आफ्नो रुचिको क्षेत्रमा निरन्तर साधना गऱ्यौँ भने सफल हुन सकिन्छ। अर्थात् कि कुनै पनि मानिसले आफूले चाहेको क्षेत्रमा काम गर्दै निरन्तर अगाडि बढ्छ भने उसले अवश्य सफलता पाउन सक्छ भन्ने कुरा यहाँ जोड दिएको छ। हामी सदा जीवन उच्च विचार राख्नुपर्छ। अर्थात् कि हामीले सादा जीवन उच्च विचार, अर्थात् जीवन त्यस्तो हाई फुई गर्ने, त्यस्तो खाइ लाई गर्ने, त्यस्तो गर्नु हुँदैन। हाम्रो जीवन सादा हुनुपर्छ, तर विचार भनेका हाम्रा उच्च उच्च हुनुपर्छ। काममा लगनशील मानिस सफल हुन सक्छ। जो मानिसले आफ्नो काममा लगनशील पूर्वक काम गर्छ त्यो मानिस अवश्य सफल हुन सक्छ। हामीहरू सानातिना बाधा अवरोधसँग हार मान्नु हुँदैन। सानातिना झिस्ना मसिना कुरासँग हामी कहिले पनि हार खानु हुँदैन भन्ने उल्लेख गरिएको छ यहाँ। हतियारभन्दा कलम र कुची शक्तिशाली हुन्छ जस्ता जीवन उपयोगी सन्देश पाब्लो पिकासोको जीवनबाट पाउन सकिन्छ। अर्थात् कि हतियारबाट हामीले युद्ध गरेर मात्र परिवर्तन ल्याउन सक्दैनौँ, कलम र कुची र कलम र कलाबाट पनि हामीले शक्तिशाली बन्न सक्छौँ, जसले चाहिँ हामीलाई परिवर्तन गर्न सक्छ, यो संसारलाई नै परिवर्तन गर्न सक्छ भन्ने चाहिँ उनको जीवन उपयोगी पाउने यस्ता किसिमका विभिन्न जीवन उपयोगी सन्देशहरू रहेका थिए र हामीले पाउन सकिन्छ भनेर यसरी मजाले लेख्न सकिन्छ। त्यसै गरी 2 नम्बरको प्रश्न रहेको छ, पाब्लो पिकासो आफ्नो जीवनको लक्ष्य पुरा गर्न कस्ता सङ्घर्ष गर्नु परेको थियो? पाब्लो पिकासोले चाहिँ आफ्नो जीवनको लक्ष्य पुरा गर्न, अर्थात् उनी निकै नै प्रख्यात र निकै नै उत्कृष्ट चित्रकार बने। उनले त्यो उत्कृष्ट चित्रकार र निकै नै प्रख्यात चित्रकार बन्नको लागि कति मेहनत गर्नु पर्यो, कस्तो कठोर मेहनत गर्नु पर्यो, जीवनको सङ्घर्ष कस्तो भयो त्यसको बारेमा हामीले चर्चा गर्नुहोस् भनेको छ। उत्तरमा कसरी लेख्ने हेर्न सक्नुहुन्छ। बहुप्रतिभाशाली कला क्षेत्रमा निकै नै पारखी भएका व्यक्ति पिकासो सन् 1881 अक्टोबर 25 तारिकका दिन स्पेनको मलागामा मध्यवर्ती परिवारमा जन्मेका थिए। मध्यवर्गीय परिवारमा जन्मेका पिकासोको जन्म पूर्वाधारमा आर्थिक तथा पारिवारिक समस्या परेका थिए। पिकासोलाई उच्च शिक्षाका लागि म्याट्रिक एकाडेमी पठाइयो। पिकासो त्यहाँको वातावरणबाट विरक्त भएर उनले आफ्नो औपचारिक पढाइ छाडेर पूर्णकालीन रूपमा कलाकारिता नै उनको आफूलाई समर्पित गरे। सन् 1895मा पिकासोकी 7 वर्षकी बहिनी कोन्चियाको मृत्यु भयो। यो पिकासोको जीवनबाट एउटा कहाली लाग्दो घटना बन्न पुग्यो। पारिवारिक तथा आर्थिक सङ्कटजन्य परिस्थितिका कारण उनका एक प्रकारको मानसिक तनाव र असामान्य अवस्था सिर्जना भयो। उनकी बहिनी बितिसकेपछि उनलाई चाहिँ कहली लाग्दो घटना भयो। उनको परिवारमा चाहिँ आर्थिक सङ्कट पनि जान लाग्यो र त्यसपछि चाहिँ उनलाई चाहिँ निकै नै तनाव र असामान्य व्यवस्थाहरू उनलाई सिर्जना हुन थाल्यो। प्रारम्भिक रूपमा उनका चित्र मन पराउने मानिस कम थिए र बिक्री पनि कम भएका थिएनन्। बिक्री पनि धेरै हुँदैन थिए, कमले मात्र उनको चित्र मन पराउँथे। कतिपय चित्रका प्रतिवादक पनि सहनु परेको थियो। कतिले यो चित्र कस्तो हो के हो भनेर चाहिँ उनलाई चाहिँ गाली पनि गलोच पनि गरेका थिए। पिकासोको वैवाहिक र पारिवारिक जीवन एकै नासले अगाडि बढे। यसरी उनले आर्थिक तथा पारिवारिक समस्यासँग जुधेर लक्ष्य पुरा गर्न सङ्घर्ष गर्नु परेको बुझ्न सकिन्छ भनेर चाहिँ हामीले यसरी उत्तर लेख्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आजलाई यति नै। अन्य अपडेटका साथ अन्य भिडियोका साथ हामी फेरि नै उपस्थित हुनेछौँ। आजलाई यति नै, धन्यवाद।